Hello everyone, welcome back to my channel Sonwahang Limbu YouTube च्यानलमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ हृदयदेखि नै नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज फेरि पनि मैले नयाँ भिडियोको साथमा उपस्थित भएको छु, जुन चाहिँ आज टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला मैले कुन भिडियो बनाएको छु हैन, कुनमा भिडियोमा मैले रियाक्ट गरेको छु भनेर त जुन चेली भन्ने सङ। यो भिडियोमा चाहिँ हाम्रो बुद्धि तामाङजी अनि त्यहाँदेखि हाम्रो रेखाजी हैन, रेखा लिम्बूजीले चाहिँ एक्ट गर्नुभएको छ। एकदमै राम्रो दाजुबहिनीको भूमिका एकदमै राम्रो निभाउनु भएको छ। अनि हाम्रो सिङ्गर हुनुहुन्छ हाम्रो इस्माइल दास, एकदमै राम्रो हुन्छ। मेरो भोइस युनिभर्सको फाइनलिस्ट हैन, एकदमै राम्रो उहाँको भोइस एकदमै राम्रो लाग्छ, किनकि म पनि मेरो भोइस युनिभर्समा जाने क्रममा चाहिँ उहाँसँग भेट भएको थियो। एकदमै राम्रो हुनुहुन्छ उहाँ हैन, पर्सनली पनि एकदमै राम्रो हुनुहुन्छ अनि उहाँको भोइस पनि एकदमै राम्रो छ। मेरो भोइस युनिभर्स सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हाम्रो इस्माइल दासको है, एकदमै राम्रो गाउनुहुन्छ उहाँ। धेरै दर्शकहरूले रुचाउनु भएको छ उहाँलाई एकदमै धेरै, अनि यो गीतलाई पनि धेरै रुचाउनु भएको रहेछ। अब भिडियोतर्फ लागौँ है त गाइज, सँगै हेरौँ। ल सुरु गरौँ त साथीहरू। चेली।
नेत्र दाइ, नेत्र दाइ।
कमली, बहिनी, बहिनी, आमा, आमा, पानी ल्याऊ त।
होइन के भयो यसलाई? खोइ पानी ले त पानी।
ल न,
छोरी, छोरी छिटो लिएन।
बहिनी, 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 के भयो? के भयो?
यसलाई यस्तो भएको 2-3 पटक भइसक्यो। राम्रो अस्पतालमा लगेर जचाउनु पर्ने, बरु भोलि नै लिएर जानु।
ठिक छ नि तँलाई? ए भयो आमा, उठ त। बाबा, यसलाई के भएको रहेछ राम्ररी बुझ्न है।
हुन्छ
ल राम्ररी जानु।
जाऊ।
दिदी बाबा आउनुभयो। आमा, आमा, दादा।
के भएछ यसलाई बाबा?
के भन्यो डाक्टरले?
ल तिमी पनि खानु, बहिनीहरूलाई पनि देऊ है।
दिदी दिनु न।
पख्न, कति हतार गरेको, म आफै दिइहाल्छु नि, छोड्न।
म खोल्छु। के हो दिदी, के हो दिदी?
कमलीको मुटुमा प्वाल छ अरे। डाक्टरले छिटोभन्दा छिटो उपचार गराउनु भनेको छ। यदि समयमै उपचार गराउन सकिएन भने जे पनि हुन सक्छ भनेको छ। अब कहाँबाट ल्याउने यति धेरै रुपियाँ?
ए मेरी प्यारी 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 मेरी चेली, ए मेरी प्यारी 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 मेरी चेली, सपना केवल सपना रहेछ ए मेरी प्यारी चेली।
जीवन यसरी हिँड्छ।
सपनाहरू त कति कति झुटो हुँदो रहेछ, सपनाहरू त कति कति झुटो हुँदो रहेछ। यो छाती पोल्दा ए मेरी चेली मुटु पनि दुख्दो रहेछ। ए मेरी प्यारी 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 मेरी चेली।
आमा, आमा, म नेपाल जानुपर्ने भयो।
हजुर, के भयो? किन?
बहिनी साह्रै बिरामी छ अरे, अहिले निस्किनु पर्ने भयो। बरु अलिकति पैसा छ भने दिनु न।
पख पख, म पनि जान्छु तिमीसँग।
बडाबा,
हजुर,
दादा आउनु भएन।
बाटामा आउँदैछ अरे।
अगाडि बाटो बन्द छ, हजुर फर्किहाल्नुहोस्।
दाजु, अहिले हामी कहाँ छौँ?
मल्ली चेकपोस्ट।
आमा, तपाईँ यहाँबाट फर्किनुहोस्, जहाँसम्म बन्द छ म त्यहाँसम्म हिँडेर जान्छु, त्यसपछि त गाडी पाइहाल्ला नि।
जब म मरेपछि को पहल कस्तो होला त्यो कहल, डाको छोडी रुन्छिन् होली आमा, आँसु लुकाई घुट्की रुन्छ होला बाबा, साथी सङ्गी पनि औला मलामी, चिता उठे सँगै म मरेको बन्ला कहानी।
बडाबा, अझै दादा आउनु भएन।
पर्ख है, कहाँ आयो म सोधेर आउँछु।
जसो तसो चल्दै थियो त्यो एक मुठी सास, जसो तसो चल्दै थियो त्यो एक मुठी सास, एक दिन जब धड्किन छाड्यो त्यो मुटुले फेरि।
सुरेश, सुरेश, बाटो खुलेको थाहा भएर होला, नेत्र त गयो त। हेर त, झोला पनि छाडेछ, पागल जस्तै भएछ। यस्तो बेलामा एक्लै छोड्नु हुँदैन बाबु। छिटो छिटो।
बिरामी हुँदा बहिनीलाई स्याहार्न पाइनँ, यसको अन्तिम पटक पनि मैले मुख हेर्न पाइनँ। तिमीहरूलाई चाहिँ किन जान्ने हुनुपर्ने? मेरो बहिनीको घेवा म नआइकन सिधाइदिनु पर्छ? एक दुई दिन कुर्न सक्दैन?
हाम्रो पनि इच्छा थियो त आइदियोस्, बहिनीको अनुहार हेरिदियोस् भन्ने। बहिनीले पनि पटक पटक मेरो दादा आउनु भएन भनेर सोधिरहेको थियो। मान्छेको सास गइसकेपछि घरमा राखिरहन मिल्दैन। केही नभन्, केही नसोच, तैँले गर्नुपर्ने काम सबै भीम दाइले गरिदिएको छ। तेरो मामाजीले पनि धेरै सहयोग गर्नुभएको छ।
बिरानो भयो आँगन यो कस्तो कहर हो, जिउँदै जलेको प्रहर भो, थाहा नपाई आँसु पनि खस्दो रहेछ। ए मेरी प्यारी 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 मेरी चेली, साथमा छैनौ चेली तिमी, साथमा छैनौ चेली तिमी, यादमा छौ अझै पनि, रीतले छुटायो नाता, रीतले छुटायो नाता। यादमा छौ अझै पनि, हारेको झोला यो, फेरि भेटौँला ती आमाकै न्यानो काखमा। तिमीसँग निभेको दीप मसँग अझै छ, याद बनी एक तिम्रो तस्बिर साथमा अझै छ। ए मेरी प्यारी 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 मेरी चेली, ए मेरी प्यारी प्यारी
दादा छिटो आउनु है।
प्यारी मेरी चेली, प्यारी मेरी चेली, प्यारी मेरी चेली।
इमोसनल बनायो, इमोसनल एकदमै धेरै राम्रो छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? एकदमै मन छुने जुन स्टोरी होइन, एकदमै धेरै राम्रो। हाम्रो इस्माइल दासको झन् भोइस है, शब्द एकदमै धेरै राम्रो बनेको छ। म चाहिँ एकदमै हुन्छ नि जुन भिडियोमा चाहिँ डुबेर है मेरो बहिनीहरूको याद होइन, सबैजनाको याद आइरहेको थियो क्या। एकदम इमोसनल, एकदमै इमोसनल हुन खोजिरहेको थिएँ, कन्ट्रोल गर्दा गर्दा गरेँ। एकदमै राम्रो बनेको छ गाइजहरू। तपाईँले पनि राम्रो लाग्यो भने एउटा एउटा कमेन्ट छोडिदिनु होला र योभन्दा अगाडिको भिडियो पनि हेरिदिनु भन्न चाहन्छु मेरो होइन। भन्दै चाहिँ अब आजलाई भिडियो यति नै होइन। तपाईँहरूले चाहिँ मेरो अगाडिको भिडियोहरू पनि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले चाहिँ मलाई पनि सपोर्ट गरिदिनु होला, एकदमै तपाईँहरूको सपोर्टको खाँचो छ, प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू ल्याइरहेको छु। अहिले चाहिँ मैले अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले अरू भिडियो ल्याउन सकेको छैन, त्यही कारणले चाहिँ मैले युट्युबलाई चाहिँ कन्टिन्यू दिउँ न त भनेर चाहिँ मैले यो कार्य गरिरहेको छु। प्लिज तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अब नेक्स्ट भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै म सोनुहाङ लिम्बू बिदा हुन चाहन्छु। नमस्कार, सबैजना सुखी रहनुहोला, स्वस्थ रहनुहोला भन्न चाहन्छु।